राजनीतिप्रति जनतामा वितृष्णा पैदा हुनुका धेरै कारणमध्ये एउटा हो हाम्रो देशमा राजनीतिको शब्दकोषमा अवकाश अर्थात् रिटायरमेन्ट नै छैन। के राजनीतिमा साँच्चै अवकाश हुँदैन? कान्तिपुर समाचारमा आज हामी यसबारे विश्लेषण गर्दैछौँ। नेपालमा 2048 सालदेखि राज्य सञ्चालन तहमा पुगेका कयौं नेता अहिले पनि राजनीतिमा सक्रिय छन्। राज्यको उच्च तहमा पुगेर एक चरण काम गरेपछि पनि उनीहरू राजनीतिबाट बाहिर निस्कन सकेका छैनन्। जबकि विश्वका कयौं उदाहरणहरू छन् जसले आफ्नो पेसा व्यवसाय छाडेर राजनीतिमा सक्रिय हुने र एक चरण राज्यका लागि केही योगदान दिएपछि पुनः पुरानै पेसा व्यवसायमा फर्किएका छन्। तर नेपालमा राज्य सञ्चालनमा असफल भइसकेकाहरू र अझ भनौँ राजनीतिमा देशका लागि योगदान गरेर उच्चतम पदमा पुगेपछि बाहिरिएकाहरू किन आफ्नो योग्यता अनुसारको काममा नलागेर फेरि बारम्बार त्यसैमा पुग्न उद्यत हुन्छन्, जसले गर्दा राजनीतिमा नयाँ पुस्ताको आगमनमा अवरोध त छँदैछ, त्यस्ता व्यक्तिको फरक क्षमताबाट राज्यले लाभ समेत पाउन सकेको छैन।
2065 सालमा नेपालको पहिलो राष्ट्रपति बनेका रामवरण यादव राजनीतिमा सक्रिय हुनुअघि चिकित्सक थिए। 7 वर्ष राष्ट्रपति रहेपछि यादवले सक्रिय राजनीतिबाट बिदा लिए, तर उनी पुरानो पेसामा फर्किएनन्। बरु राज्यबाट सेवा सुविधा लिने विषयमा उनी सधैँ विवादमा रहे। आज पनि उनी राज्यबाट मासिक रूपमा पारिश्रमिक लिन्छन्। त्यसबाहेक गएको वर्ष पनि उनले आर्थिक सहयोगका नाममा 25 लाख रुपैयाँ लिए। के हामीले डाक्टर यादवबाट फेरि चिकित्सा क्षेत्रमा योगदान गरिरहेको अपेक्षा गर्न सक्दैनौँ? के जनताले उनले बिरामीको उपचार गरिरहेको हेर्ने अपेक्षा गर्न सक्दैनन्? यो सोच्ने कुरा। प्रधानमन्त्रीसम्म भएका डाक्टर बाबुराम भट्टराई सानैदेखि पढाइमा अब्बल थिए। समयका अरू नेताभन्दा अध्ययनशील मानिने भट्टराईले माओवादी पार्टी परित्यागपछि आफ्नै नेतृत्वमा अर्को पार्टी खोले, चलेन। अर्को पार्टीसँग एकता पनि गरे, त्यसले पनि खास फरक पारेन। न त उनको राजनीतिक उचाइ बढ्यो, न त उनको राजनीतिबाट समाजले थप केही पायो। भट्टराईले चाहेको भए नेपालमा कुनै पनि विश्वविद्यालयमा उनी प्राध्यापन गर्न सक्थे, तर उनको बौद्धिकताबाट समाजले खास केही पाएको अनुभव जनताले गर्न पाएका छैनन्। के उनीबाट जनताले अझै यस्तो अपेक्षा गर्न पाउँदैनन्? यो पनि सोच्ने कुरा। हाम्रा वरपर अरू पनि थुप्रै यस्ता उदाहरण छन् जसबाट समाजले अझै पनि अपेक्षा गर्दछ, तर उनीहरूसँग प्रशस्त क्षमता हुँदाहुँदै पनि उनीहरू राजनीतिबाट बाहिर निस्कन सकेका छैनन्। केही त सुविधा भोगमै मात्र सीमित छन्।
पावर हङ्ग्रिनेस भन्ने हुन्छ होइन, त्यो चाहिँ तपाईँको हामी कहाँ अहिले पनि पितृसत्तात्मकता नगएको जस्तो होइन, बाउपनको कुरा वा आफ्नो एकदम म भन्ने खालको कुरा, मैले गर्नुपर्छ भन्ने कुरा, अरूले यो पृथ्वीलाई अड्याउनै सक्दैनन् भन्ने जस्तो खालको भ्रम उहाँहरूले पाल्नु भएको छ। त्यो नमरुन्जेलसम्म बाँकी रहन्छ। त्यसलाई तपाईँको हटाउनको लागि चाहिँ संस्कारको कुरा, संस्कृतिको कुरा, त्यसैले गर्दाखेरि यो चाहिँ तपाईँको मतलब सभ्यताको कुरा, सिभिलाइजेसनसँग जोडिएर आउने कुरा हो। यो सिभिलाइजेसन भन्ने कुरा आत्मसात गर्ने कुरा हो। हाम्रा नेताहरूले त्यसलाई आत्मसात गर्न सक्नु भएको छैन, त्यसैले यस्तो दोहोरिन्छ।
नेपालमा जस्तो नमरुन्जेल राजनीतिमै सक्रिय हुन खोज्ने प्रवृत्ति विश्वका लोकतान्त्रिक मुलुकमा कमै छ। अमेरिकाका बाराक ओबामा र बिल क्लिन्टनले राष्ट्रपतिबाट पदमुक्त भएपछि राजनीतिबाट पूर्णकालीन अवकाश लिएका छन्। उनीहरू अहिले अध्ययन अध्यापनमा सक्रिय छन्। भारतका पूर्व राष्ट्रपति अब्दुल कलाम राष्ट्रपतिबाट बाहिरिएपछि विभिन्न विश्वविद्यालयमा प्राध्यापनमा रहे। यस्तो उदाहरण नेपालका नेताहरूले किन देखाउन चाहँदैनन्?
लोकतान्त्रिक रूपान्तरणको राजनीतिमा हामी लाग्यौँ। त्यो हाम्रो पुस्ताले लामो समय बिपी कोइरालादेखि पुष्पलालदेखि लिएर हाम्रो पुस्तासम्म त्यसमा हामी लाग्यौँ। त्यसैले हाम्रो समय चाहिँ त्यसको निम्ति लागेको हो। र त्यसले यसलाई फेरि सामान्य भन्नु भयो भने जस्तो कहीँ पढाउने इन्जिनियर हुने अथवा डाक्टर हुने अथवा जुन पत्रकार हुने, यो चाहिँ सामान्य पेसा हो। राजनीति भनेको समग्र देशको नै दिशानिर्देश गर्ने नीति बनाउने ठाउँ हो। त्यस अर्थमा पनि राजनीति नै बिग्रियो, त्यो मूलै धमिलियो भने पत्रकारिता नै शुद्ध हुँदैन, इन्जिनियरिङ पेसा नै शुद्ध हुँदैन, पढाउने पेसा नै शुद्ध हुँदैन। त्यस अर्थमा नै म त्यहाँ लागेको हुँ।
स्वाभाविक हो कि कुनै पनि मानिस सधैँ उचाइमा रहँदैन, तर त्यसरी उचाइमा पुगेका व्यक्तित्वबाट नयाँ पुस्ताले के सिक्ने?
केही समय उच्च ओहदामा रहेर योगदान गरिसकेकाहरूले आफ्नो जीवनको उत्तरार्धमा गर्ने क्रियाकलापलाई उत्प्रेरक बनाउने अनेक तरिका हुन्छन्। हामी त सोच्छौँ, उनीहरू किन नसोच्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
यसै विषयमा अमेरिकामा के कस्तो व्यवस्था र प्रचलन छ भन्ने सन्दर्भमा थप जानकारी दिन त्यहाँबाट अमेरिकाको मेरील्यान्ड राज्यबाट पत्रकार तरुण पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। तरुणजी, कान्तिपुर समाचारमा स्वागत छ।
नमस्कार, thank you, धन्यवाद।
नेपालको राजनीतिको शब्दकोशमा यो अवकाश रिटायरमेन्ट भन्ने शब्द नै छैन कि जस्तो लाग्छ। वृद्ध भत्ता खाने उमेरका नेताहरूको नेपालको राजनीतिमा हालीमुहाली वर्चस्व देखिन्छ। त्यहाँ चाहिँ कस्तो हुन्छ, अमेरिकामा चाहिँ कस्तो हुन्छ?
अब अमेरिकामा पूर्व राष्ट्रपतिहरू, खास गरी यहाँ चाहिँ राष्ट्रपति प्रधानमन्त्री भने एउटै जस्तै कार्यकारी अधिकार सहितको हुन्छन् र उनीहरूलाई निश्चित पेन्सन सुविधाहरू सरकारले दिएको हुन्छ उनीहरूको रोजीरोटीको लागि अथवा खान बस्नको लागि। र त्यो बाहेक उनीहरूले आफ्नो जीवनमा अब ऊ कति उमेरमा अवकाश लियो आफ्नो औपचारिक पदबाट भन्ने चाहिँ लाग्छ। जस्तै ओबामाले धेरै एक हिसाबमा नेपालको हिसाबमा युवा नेता हुँदै नै अवकाश लिनुभयो, दुई चरणको राष्ट्रपतीय काल सकेर पनि भने कतिपय धेरै उमेरको अहिलेको बाइडेन राष्ट्रपति अहिले नै 83 वर्षको हुनुहुन्छ र अझै चुनाव लड्न खोजिरहनु भएको छ। कारणले उसको दिमाग कति निष्पक्षता साथ काम गर्न सक्ने क्षमता राख्दछ र उसको शरीरले साँच्चै सार्वजनिक कामहरू गर्न सक्छ भने उनीहरू कुनै न कुनै सार्वजनिक पदहरूमा चाहिँ मूलत भोलन्टियर रूपमा काम गर्छन्। कतिपयले आफ्नो पुरानो पेसा व्यवसाय गरेका हुन्छन्, कतिपय धेरैजसोले चाहिँ यहाँ किताब लेखेर युनिभर्सिटीहरू या प्राज्ञिक निकायहरूमा आफ्ना लेक्चरहरू बाँडेर उनीहरूले आम्दानी गर्छन् र ती सबै आम्दानीहरूको फेरि ट्याक्स तिर्नुपर्छ।
तरुणजी, जस्तो नेपालकै प्रसङ्गमा हेर्ने हो भने विभिन्न पेसा व्यवसायमा सफल भएका मानिसहरू अध्ययन गरेर उच्चतम बिन्दुमा अध्ययन अनुसन्धान गरेका व्यक्तित्वहरू पनि राजनीतिमा गएका छन् र कतिपय मानिसहरू राजनीतिमा सफल भएका होलान्, मन्त्री कार्यकारी पदमा पुगेका होलान् र कतिपय व्यक्तिहरू राजनीतिमा पनि असफल पनि भएका छन्। तर सफल हुन् असफल हुन् उनीहरू राजनीतिमै झुन्डिएर बसिराख्ने प्रवृत्ति नेपालमा देखिन्छ। अमेरिकामा चाहिँ के हुन्छ? त्यहाँ पनि राजनीतिमा सफल हुने, विफल हुने भनौँ न, त्यसपछि फेरि राज्यलाई योगदान गर्ने अर्को प्लेटफर्म अरू पनि हुन सक्छ नि, त्यहाँबाट बाहिर ननिस्कने प्रवृत्ति नेपालमा छ, त्यहाँ के हुन्छ?
यहाँ चाहिँ उनीहरू मूलत सामाजिक कामहरूमै लाग्छन् या आफ्नो विषयमा जेमा क्षमता थियो ती विषयहरूका यो गैर नाफामूलक अभियानहरूमा उनीहरू संलग्न हुन्छन्। र उनीहरूलाई नेपालमा सायद के हो भने त्यो राजनीति अलि नाफामूलक पेसा छ, त्यहाँ कमाइ छ अथवा हल्ला खल्ला नाम छ। तर अब यहाँ चाहिँ जसले राम्रो काम गर्यो चाहे जुनसुकै पदमा बसोस्, राष्ट्रपति पद हुने या प्रधानमन्त्री सांसद हुने भने यो चाहिँ काम एउटा निश्चित अवधिको काम हो र त्यो काम उसले कति कसरी सम्पन्न गर्यो भन्ने कुरा चाहिँ त्यो बेलामा त्यो समयमा त्यहाँका मिडियाले यहाँका ओपिनियन बनाउनेहरूले अरूले लेखिदिने हो, अरूले बनाउने हो। अब हामी कहाँ चाहिँ जो राजनीतिबाट अवकाश लिए हुन्थ्यो भन्ने छ, उहाँहरू पदमा बसिरहनु भनेको त्यो चाहिँ आफूलाई फाइदा छ, त्यहाँबाट सुविधा छ र तिनलाई हटाउनका लागि तिनलाई चुनौती दिन सक्ने मेकानिजम त्यहाँ बनिसकेका छैन र यसमा त मूलत आम जनताले त्यस्ता मानिसहरूलाई चुनावमा हराइदिनुपर्छ।
तरुणजी, जस्तो नेपालको कुरा गर्दाखेरि नेपालका वृद्ध उमेर समूहमा रहेका नेताहरूले कहिलेकाहीँ उदाहरण नि अमेरिकाकै दिने गर्छन्। फेरि बाराक ओबामाकै कुरा होला, बाराक ओबामा माफ गर्नुहोला, अहिलेका राष्ट्रपति बाइडेनको हुनसक्छ अथवा योभन्दा अगाडिको डोनाल्ड ट्रम्पको, उनीहरू पनि वृद्ध अवस्थामा त्यत्रो महाशक्ति राष्ट्र अमेरिकालाई हाँके नि, हामी किन हाँक्न सक्दैन, हामीसँग योग्यता छ, हामीसँग क्षमता छ, हामीसँग अनुभव छ भन्ने ढङ्गबाट प्रस्तुत हुन्छन्। त्यहाँको जो नेताहरूको जुन अवस्था र नेपालको अवस्था के पाउनुहुन्छ तपाईँले?
अब मूलत यो जनताले अनुमोदन कति गरेको छ भन्नेमा भर पर्छ। यहाँको राष्ट्रपतिहरू या वृद्ध वृद्ध भइसके जोसुकै पदमा पुग्नेहरूको स्वास्थ्य विवरण सार्वजनिक गर्नुपर्छ। ऊ मानसिक रूपमा कति निष्पक्ष साथ काम गर्न सक्छ, ऊ शारीरिक रूपमा कम्तीमा 8 घन्टा काम गर्न सक्छ कि सक्दैन, उसले परिवारलाई समय दिन सक्छ कि सक्दैन, उसले आफ्नो नियमित रूपमा यहाँ चाहिँ धेरै चर्चमा जान्छन् अथवा धार्मिक सामाजिक गतिविधिहरूमा दिएर उसले सामाजिक रूपमा जिम्मेवार भएर एकाउन्टेबल भएर एथिकल काम गर्न सक्ने ल्याकत राख्छ कि राख्दैन भन्ने जाँच्ने अथवा त्यो विषयलाई ठहर गर्ने आधिकारिक मेकानिजम हामी कहाँ बनिसकेकै छैन। नभए कारणले पनि त्यो हुन सक्छ।
अन्त्यमा तरुणजी, अन्त्यमा तपाईँ अमेरिकाबाट नेपालको राजनीतिका जो शीर्ष राजनीतिज्ञहरू हुनुहुन्छ नि, तपाईँहरूको अब्जर्भेसन त्यहाँबाट अवलोकन चाहिँ कसरी गर्नुहुन्छ, तपाईँहरूको विश्लेषण चाहिँ के हुन्छ त्यहाँबाट?
अब यो दुईटा कुरा हुन्छ, एउटा त नेता फेर्नुपर्छ कि नीति फेर्नुपर्छ। हामी कहाँ दुइटै फेर्न नसकेको अवस्था हो। त्यो भनेको आम रूपमा जनताले नै खराब मान्छेहरूलाई चुनाव हराएर अब कम खराबलाई चाहिँ जिताउने, जुनसुकै पार्टीको होस्, त्यो संविधानमा र कानुन अन्तर्गत छ भने जुन चाहिँ खराबलाई चाहिँ चुनाव हराइदिनु पर्यो र अलिकति कम खराबलाई चुनाव जिताउनु पर्यो, त्यो नै त्यहाँको।
हस्, धन्यवाद यहाँको यो अमूल्य विचारको लागि र अनुभव साँडिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
उनी थिए अमेरिकाको मेरील्यान्डबाट पत्रकार तरुण पौडेल। हामीले के राजनीतिमा अवकाश हुँदैन भन्ने टपिकमा उहाँसँग कुराकानी गऱ्यौँ। एउटा सक्षम व्यक्ति जसले राजनीतिमा देशका लागि पर्याप्त योगदान दिइसकेको छ, ऊ आफ्नो योग्यता र दक्षताले भ्याउने अर्को काम गर्नै हुँदैन। यो अहम सवाल हो कि ऊ कति उमेरसम्म राजनीतिमा सक्रिय रहने। यसको जवाफमा वयोवृद्ध उमेरसम्म पनि राजनीतिकै फेर समाइरहेका नेताहरूका आआफ्नै तर्क होलान्। सुनिहाल्नुभयो डाक्टर बाबुराम भट्टराईको कुरा। उहाँले पढेर ज्ञान हासिल गरेको क्षमता अनुसारको काम गर्नु सामान्य हो रे। अनि उहाँ पटक पटक असफल भइरहेको राजनीतिको काम चाहिँ के हो? हरेक जसो पार्टीमा बारम्बार यसै बारेमा बहस उठिरहेकै छन्। दलका नेताहरूले आफू अनुकूल विधान संशोधन गरेरै सधैँ नेतृत्वमा बस्न चाहना राखिरहेको देखिन्छ। राजनीतिमा लागेर देशका लागि केही योगदान दिइसकेकाहरू र राजनीतिबाटै असफल भएकाहरू चाहिँ किन फेरि यसैलाई समात्न खोजिरहेका छन् भन्ने प्रश्न उत्तिकै पेचिदो छ। राजनीतिबाटै एक चरणको योगदान गरिसकेपछि अर्को चरणमा प्रवेश गरेर देशका लागि उनीहरूले नयाँ योगदान दिन सक्दैनन्। तिनका अन्य दक्षताबाट समाजलाई योगदान हुन सक्दैन। हुन त यसका केही उदाहरणहरू पनि छन्। माओवादी केन्द्रको राजनीतिबाट विरक्तिएका लोकेन्द्र विष्ट अहिले कृषि कर्ममा रमाइरहेका छन्। सद्भावना पार्टीको राजनीतिमा लामो समय सक्रिय भएर 2062-63 सालको जनआन्दोलनमा अग्रणी भूमिका निर्वाह गरेका भरत विमल यादव अहिले गाउँमै बसेर समाजसेवामा सक्रिय छन्। तर अब राजनीति नगरी प्राध्यापन पेसामा संलग्न हुन्छु भनेर घोषणा गरेका काङ्ग्रेस नेता मिनेन्द्र रिजाल पुनः पार्टी राजनीतिमै सक्रिय हुन थालेको उदाहरण पनि हामीसँगै छ। पटक पटक सांसद र मन्त्री भइसकेका रिजाललाई किन राजनीतिको मोहले अझै छाडेन? हो, राजनीतिमा उनको अझै सम्भावना प्रशस्तै होलान्, तर उनीसँग भएको ज्ञानलाई प्राज्ञिक ढङ्गले समाजमा पुर्याउने बाटो हुँदैन। अरू कयौं नेता छन् जसले कोठे राजनीति गरेर समय बिताइरहेका छन्, तर आफ्नो उच्चतम ज्ञानको अन्य क्षेत्रमा सदुपयोग गर्न सकेको देखिँदैन। प्रश्न फेरि पनि दोहोर्याउँ, के राजनीतिमा अवकाश हुँदैन भन्ने?